ल फाइनली गाइस, अब हाम्रो बर्थडे गर्ल बस्ने ठाउँ चाहिँ रेडी भइसक्यो। यहाँ तपाईँहरूले मेरो अगाडि देख्न सक्नुहुन्छ, एकदमै झकी झकाउ छ, झमाक झिमिक। यो चाहिँ आजको हाम्रो विशेष आकर्षण, यसले गर्दा म आएको भन्नु पनि मिल्दैन। Happy birthday to you. स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। म आइसकेँ वीरेन थेबे याक्थुङबा। भ्लगमा मात्र होइन, मेरो युट्युब च्यानलमा पनि स्वागत छ। तपाईँहरू सम्पूर्ण ह्यान्डसम अनि क्युट मेरो दर्शक, प्रिय दर्शकवृन्दहरूमा। अहिले भ्यालेन्टाइन डेको हल्ला छ है। आज खै के डे अरे, म यसको खासै मलाई आइडिया हुँदैन के के डे, जस अलिअलि हल्ला सामाजिक सञ्जाल यता त्यता गरेर हल्ला चलिरहेछ। तपाईँहरूको भ्यालेन्टाइन डे विक कस्तो चल्दैछ गाइस, कमेन्ट गर्नु होला। प्रपोज डे थियो अरे हिजो, प्रपोजको कसलाई गर्नुभयो त्यो पनि कमेन्ट गर्नु होला। अब अहिले त फेरि हतपत त्यो हुँदैन होइन, निकै ट्रेड चाहिन्छ अरे नि त, त्यो रिलेसनमा रहनलाई पनि गाह्रो छ जिन्दगी। अब विशेष गरेर अहिले चाहिँ म जाँदैछु बर्थडेमा। यो साँझ साँझ पर्दैछ। आजको भ्लग चाहिँ फेरि साँझको भ्लग राति पनि हुन्छ, त्यो पनि हुन्छ। अनि बर्थडेमा जाँदैछु, हाम्रो गोरे सरको छोरीको बर्थडे, साथीहरूको छोरी भइसक्यो आफ्नो, हेरे हेरे भन्ने जस्तो भइरहेछ गाइस। बर्थडेमा जाँदैछु आज। यसो खुकुरी चिसोमा धेर त होइन, मासु छ है केटा आइज है भनेर भनिरहेछ। अनि ल भनेर मैले अहिले चाहिँ म जाँदैछु। तपाईँहरूलाई म त्यहाँको गतिविधि देखाउने नै छु। बर्थडे भन्ने बित्तिकै मलाई चाहिँ दुःख लाग्छ होइन, पर्सनली रूपमा, किनभने अब उमेर घट्दै जान्छ नि त, बुढो हुँदै गइन्छ, अनि दुःख लाग्ने हो। यो कसले जन्माएको, कसले बनाएको बर्थडे भन्ने चिज अथवा उमेर, समयले नै होला सायद। मलाई चाहिँ दुःख लाग्छ, तर पनि के गर्नु, अब यो मान्नै पर्यो है, मतलब यो उमेरलाई स्वीकार गर्नै पर्यो। बर्थडे मनाउने नमनाउने त आफ्नो विचार हुन्छ, बुढो भइसक्यो है। ल अब हामी एकछिनमा हेर्छौँ परको गतिविधि। अहिलेलाई म हाम्रो दत्त बहादुर फ्याकको घरमा पुगिरहेको छु। जाडो छ, जाउँ है बर्थडे खानु। काकी, हाम्रो आमा सुतिरहेछ। किन हौ? अनि खानु पाइन्छ त मासु, मासु नखाने? के को? कहिलेको? एक्लै ल्याउँदै खाइँदै होइन? ठिकै छ, म माफ गर्दिनँ अब। ए फाइनली गाइस, म नजिक नजिक आइपुग्दैछु हाम्रो बर्थडे घरको, उयो भित्ताको घरको चाहिँ हो, घरमा चाहिँ हो। आज हामीले मासु र भात दन्काउनु पर्ने। त्यहाँ भित्तामा धुवा पनि उठ्दैछ, पक्कै पनि त्यहाँ केही तयारी हुँदैछ भन्ने नै लागिरहेछ। अब हेरौँ, खोइ चाहिँ एकछिन केही बेरमा मात्रै होला। अहिलेलाई चाहिँ म हेर्दैछु। त्यहाँ हाम्रो यता राम सर हुनुहुँदो रहेछ। किसका बाइक है ये? कहाँ गयो आज? ए म गएँ माथि। खुट्टा सरी है ल, खुट्टा चाहिँ खाइँदैन नि फेरि। ल ल गाइस, पक्कै पनि आज केही चाहिँ छ पक्कै है। हेरौँ अब यहाँ जाडो छ अत्याधिक लुम्देमा। मात लाग्यो, मात लाग्यो, मात लाग्यो। मित्रहरू के छ अनि? ओहो सर पनि आउनु भएको रहेछ। सेवारो सबैजनालाई स्वागत छ मेरो भ्लगमा। अनि कति बेला आइपुगेको मित्रहरू? के पाक्दैछ यहाँ? के को लागि यो तयारी हो?
ओहो ला कुरी आज हान्ने भइयो त। आमामा, बर्थडे आज मेरो मात्रै होला जस्तो छ।
लास्टमा वाइ हुन्छ हैन? वाइ वाइ।
ल आइपुगेछ, लु यहाँ तयारी हुँदै रहेछ गाइस, पुरै बर्थडेको।
यसलाई म घोचिदिन्छु है।
बर्थडे गर्ल चाहिँ यता हो।
केयर गर्ने मान्छे नभएर चाहिँ
असै रोटी पकाउनु छ कि क्या हो?
को फेरि भिडियो बनाउने आयो?
ओ मामा, अरे लु रोटी पनि पो छ, मेरी बासै हुने भइगयो नि आज। अनि अरे ला
यहाँ हेर न, यो चाहिँ
एकदम राम्रो रोटी छ नि हौ।
हो त रहेछ त।
खाँदा झन् कस्तो झुरुम झुरुम चाहिँ मिठो।
खाइ हेरौँ एउटा, नखाउँ होला तर मार्गी लागिहाल्छ रोटी खाएपछि।
खाऊ न खाऊ, ए बर्थडेकै लागि बनाएको।
हो रोटी पनि भ्याइहाल्यो गाइस एउटा।
डह्रो दिने मन थियो, कन्ट्रोल गरेको इगोलाई।
कति बेला आइयो
अहिले
भर्खर?
स्टिक त भेटाइएन, खाइरहेको छ आलेकोमा।
कहाँ आएकोमा हुन्छ त?
कहाँ हुन्छ?
माथि के भन्छ?
कैलाशकोमा?
अँ तालीमा त मोबाइल बनाउने मात्रै पो त।
हो र।
त्यो त ठिकै छ, त्यस्तै हो।
मिठो रहेछ यार।
लास्टै डराउँछ नि त।
अनि नेटै चलेको छैन त।
नेट गडबड छ आज। ल फाइनली गाइज म चाहिँ एकछिन यता निस्केँ त्यो घरबाट, त्यहाँ तयारी हुँदै गर्छ। अहिले आएर ब्रोइलर काट्नु पर्ने। अब यसो चोक पनि डोल्दिउँ, भाउजूहरूलाई यसो जिस्काइराखौँ भनेर म अहिले चढ्दैछु हाम्रो चोकतिर, सदाबहारको चोक। जाडो छ एकदमै, के खसेको छ घर त, कुकुर पो रहेछ। फेरि म त सिकारी सिकारी छु कि।
नानु, तिमी बन्द गर्ने साबुन बेर्न लिनु जाऊ।
यो चाहिँ आजको हाम्रो विशेष आकर्षण, यसले गर्दा म आएको भन्नु पनि मिल्दैन। यता हाम्रो जेठ दाइले पुरै है आगो लागो लाग्यो। अनि आगो दाउरा त सिधै त काका, ए अलिक लाउँ न, यहीँ पकाउने होला। अनि पुरै तयारी चलिरहेको छ, धुवा छ एकदम घरमा। आमामामामा, ओ धुवा त पुरै। अनि यो स्मोक स्टेजमा स्मोक ऊ बाले हाले जस्तो देखिन्छ त अनि क्या हो यस्तो बाफ्रे। आज यहाँनिर हामी डान्स हान्छौँ यो सिकुवामा पुरै। भाउजू रोटी एक्लै खाने, हामीलाई चाहिँ रोटी नदिने? यता हेर्नु न एकचोटि, नाकबाट सिँगान बग्दैछ कि क्या? कता हिँडेको हो बिजुली बालेर। ल पानी पनि तातिँदै रहेछ, सन न आइरहेछ आवाज। ल यहाँ हाम्रो बाबाले हाम्रो डेकोरेसन गरिरहेको अवस्था छ। किन लजाएको होला के? आज चक्लेट दियो हो? ए हामी यो बुढोहरूलाई केही थाहा रहेन रहेछ।
यता नानी, यता
ल
यसो गर्न पनि भयो त्यस्तो गर्नु।
खै यहाँ बस्छु म, छोड। त्यो ऊ पनि ल्याएको छ पछाडिको झिरझिरे।
त्यो चाहिँ ल्याइएन।
लाजामा व्यापक तयारी भइ गइरहेको छ गाइज यहाँ हाम्रो बर्थडेको।
नानीमा आऊ। हजुर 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 भान्जा, ओ भान्जा।
ल
मलाई त नदेखाउन तल पनि पुगेछ यो भनेर।
किन
राम्रो के हुन्छ भने पहिले आगोमा सिकायो कि, त्यसले गर्दा ब्लड उठिँदैन क्या केटा।
हो, त्यो चाहिँ हो। हो त मायाको नि। त्यो खोला चाहिँ दामी थियो त यार है नि, तम्मर हो
नदेखि बब्बाल छ नि। खतरा छ नि।
कस्तो साइको भएको क्या म त, माथिदेखि हेरेको होइन, यस्तो उता गएको जस्तो देखियो खोला।
किन?
अनि तल तल गएर जाँटो पुलदेखि हेर्छु उल्टो आइरहेको छ फेरि पानी त होइन। ला माथि साइको खाइरहेको नि म त। फेरि एउटा खोला चाहिँ होइन यता माथिदेखि आएको छ क्या, माथिदेखि आएको छ अनि त्यो तम्बर चाहिँ यसो बग्दो रहेछ।
त्यो खोपेर
म चाहिँ माथिबाट आएको छ, अब यता गएको होला भन्ने भयो नि त।
अनि हेर्दै
राइट, आजको हाम्रो इभेन्टको विशेष आकर्षण होइन।
हो नि यो त। जो पनि सुन है। एक नम्बरदेखि यही छ त विशालको आशिषकोमा त पाक्दै थियो। खुक्स पनि छ। खुक्स त खानै सकिँदैन।
खै के हो?
के भएको? ओ म त नि हिजो क्या
हुन्छ।
लगायत हाम्रो चाहिँ अब यहाँ तयारी लगभग लगभग सकिएछ। अब केही क्षण पछाडि हाम्रो कार्यक्रम चल्छ।
ऊ बाहिर बोलाउँदै हुन्छ काकाले।
त्यहाँनिर पाक्दैछ हाम्रो आजको प्रमुख आकर्षण। अब यहाँ हाम्रो अलिकति डेकोरेसन कार्यक्रम छ, यहाँ देखाउँ न एकछिन त हुन्छ ल।
कसरी राख्नु तिनवटा छ कि यो लम्बा लम्बा
डेकोरेसन भइरहेछ अहिले चाहिँ। हाम्रो बर्थडे गर्लको बाबा, बर्थडे गर्लको काका डेकोरेसनमा पुरा व्यस्त हुनुहुन्छ। अन्त हाम्रो सर पनि हुनुहुन्छ यहाँ।
अब यहाँ कस्तो खालको डिजाइन बनाउनु त हौ? चारपाटे बनाउँ होला हौ।
नजाउँ भाइ। अब
एकछिन न, त्यो
त्यहाँ कुर्सी फेरि जान्छ नि, बत्ती बल्दैन नि।
पर्दैन यो
बर्थडे गर्ल हो ऊ चाहिँ, बर्थडे गर्ल।
हाई हाई
भाइ मसला मुला आज
बर्थडे गर्ल
ठिक पारेको छैन अनि त्यो कोरस थिएन लोटा त्यहाँ
टु मी भन्ने नि।
अलि ठिक पार्नु नि।
कस्तो यो बनाउने हौ? चारपाटे टक्कै बनाउन जस्तो
चारपाटे
चारपाटे टक्क बनाऊ होइन, अनि त्यहाँदेखि अरू चाहिँ यस्तो यस्तो झार्दिउँ होला।
एउटाले पुग्छ र चारपाटे?
एउटाले पुग्छ, मुनि परेन।
छिमेकी हुनुहुन्छ, ठ्याक्क भर्खर मात्रै आइपुग्नु भयो।
हेलो हेलो।
अब हेर न मम्मी के भन्छ भन्छ हौ।
एक दुईवटा कुर्सी पनि ल्याउनुपर्छ, मान्छे आउनु बस्ने छैन।
उयो ल्याउनु
थालहरू मुखहरू कुर्सी ल्याउँदा बस्ने छैन।
होइन, थालहरू चाहिँ पर्दैन भनेको नि। यहाँ हाम्रोमा 8-10वटा छ, अनि त्यो फुच्चीहरूकोमा छ हाम्रो खालको त्यो मसिनो खालको।
कुर्सी ल्याउनु पऱ्यो नि त।
हिमालका अब गरौँ न एकछिन।
जाडो भएर अहिले नुहाएर आएको।
के भन्छ हौ हाम्रो?
कहाँ छ कलश चाहिँ?
हजुर।
अनि तपाईँलाई आज चक्लेट डेमा कसैले चक्लेट दिएन?
दिएको छैन अहिले, बेला भएको छैन नि त, अब 15 मिनट पछाडि।
यहाँ हेर न, म चाहिँ तिमीलाई दिने भनेको बुझ्छु बिर्सेँ क्या।
अलिक मुनि मुनि
अरे अघि दिउँसो स्कुलमा थाहा पाएको, स्कुलमा
त्यसले कहाँसम्म भ्यायो?
कहाँसम्म भ्याउनु त्यसले माथि आउँदा आउँदै सकेर लगाएको नै।
त्यसलाई फेरि
ठिक छ, लगाइदिएको छ 3 लिटर, 3 लिटर लगाइदिएको छ त।
ठुलो त।
ल ओ तैँले अस्ति के गरेको लागेको छ यो?
सबै काटे।
फकुलो थियो होला नि, करेन्ट लाग्छ।
काटी कहाँ छ फेरि?
डबल लगाइदिउँ
उता पनि हेर्छु न।
त्यहाँ काटी छ।
मलाई भ्लगर बनायो। ठिक छ त। भयो होला, पज गरिदिउँ दाइ। पज कि एन्ड गरिदिनु।
ल फाइनली गाइज, अब हाम्रो बर्थडे गर्ल बस्ने ठाउँ चाहिँ रेडी भइसक्यो। यहाँ तपाईँहरूले मेरो अगाडि देख्न सक्नुहुन्छ, एकदमै झकी झकाउ छ, झमाक झिमिक। भर्सक राम्रै बनाउँ भन्ने भयो, तर ठिकै देखिँदो रहेछ। अच्छा आएछ यतिको। पक्कै पनि राम्रो हुन्छ भन्ने हाम्रो आशा। हाम्रो बर्थडे गर्लको आज birthday, happy birthday to you छ यहाँ हामी देख्न सक्छौँ, होइन? ठिक छ नि?
कसले गरेको काम हो?
अनि त्यतिखेर त अनि 16 दाइ सिपमा कहिले एक्जाम लेख्नु भएको?
सिप बिल्डिङमा त
असोजमा।
असोजमा होइन? एक रिजल्ट कहिले आएको?
परार। खै बर्थडे गर्ल त ए।
बत्ती मार्नु न अनि राम्रो हुन्छ।
एउटा मात्रै उयो पड्काउने, यसले पड्काउँछ, यसले पड्काउँछ।
केकमा
मस्किन्छ।
चेली माइती बस्नु हुँदैन अरे। चेली माइती बस्नु हुँदैन।
Happy birthday to you. Happy birthday to you. अरे ले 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 नानुमको बर्थडे।
आँखामा लाग्छ।
नगरौँ न यसो। ल फाइनली गाइस, अब यहाँ चाहिँ हाम्रो केक काट्ने कार्यक्रम सुरु हुन आँट्यो। अब चाहिँ हाम्रो नानुमको बर्थडे। लु त कार्यक्रम गरौँ।
यहाँबाट यसरी
कोट्याउने सानो।
लागु। यो नखाने, यो नखाने, बस्छ त यहाँ बस्छ। अब पड्किँदैन।
गालामा पनि डराएर कम्ती त्यो टर्किदिएको कम्ती आत्तिएन। टिका भयो, त्यसले निकाल्यो, निकाल्यो, होस् पर्दैन त्यहाँ। बाबु सिकाउँदैन।
बोजूले दक्षिणा दिने भयो।
नानीले के दक्षिणा दिने?
ए त्यो बस्छ।
आमा।
यहाँ आमालाई के खुवाउनु? आमालाई।
भाइ छैन, एकको भाइ, भाइ बस्दैन।
यो सानो भाइ। ए होस्। चक्कु पनि भएको छैन।
हजुर।
आमालाई खुवाइदेऊ। अनि आमालाई नै दिऊ, आमाले नि।
आँखा मुखमा, मुखमा।
हुन्छ हुन्छ हुन्छ।
यसलाई पनि खुवाइदेऊ।
खोक्दैछ एकछिनमा।
ऊ के
ऊ त्यसलाई खुवाइदेऊ न नानीलाई।
एकछिन है।
उसको ब्यागै हरायो अब।
पछाडि छ नानी, पछाडि।
यहाँ हातमा यसरी झुन्डाइ राख्न। एकलाई पनि केक देऊ न।
Happy birthday to तिमीलाई पनि birthday to you.
Thank you.
Thank you भन्नु।
To you, to you. मेरो छोरीलाई के दिनु होला मैले?
सुनको औँठी।
एकछिन हौ।
खतरा गिफ्ट निकाल्नु आँट्यो हाम्रो गोरे सरले।
मेरो छोरीलाई त यो दिने।
बोक्नु मात्रै दिएको होला नि एकछिन।
मेरो भान्जालाई यो दिने। यता, यता, पैसा।
दुई हातले, दुई हातले।
राख्नु, दुई हातले, दुई हात, दुई हात। दुई हात। यहाँ राख्नु, यहाँ। ए लु, केक खुवाउ न मलाई।
केक यसलाई पनि देऊ। थोरै तर खुवाइदिनु। भाइलाई पनि देऊ।
म मेरो छोरीलाई खुवाउँछु।
एकछिन, एकछिन। यहाँ बस, चुप लाग, चुप लागेर यहाँ।
मेरो छोरीलाई म केक खुवाउँछु ल।
भाइ थुक्ने लिएर हेर्न त्यहाँ।
मलाई पनि खुवाउनु अब अलिकति। तिम्रो हातले।
किन हलेको फेरि? अब आँखा लगाइदिन्छु, आँखा यी। आँखा लगाइदिन्छु नि फेरि। हल्यो भने।
भाइ त डराएर निस्किगयो नि पड्केको सुनेर।
नानी आऊ। मम्मीलाई खुवाउ, काटेर अलिकति खुवाउ मम्मीलाई। मम्मीलाई काटेर खुवाउ।
निस्केन है लु। निस्केन त।
आफैले हातले गर न हौ, त्यो साइडबाट।
गोलेको तोला।
नानीलाई पनि
तलबाट काटेर तलबाट चाहिँ निकाल्दा हुन्छ।
ओइ, यता आऊ, तिमी त्यहाँ।
थोरै थोरै।
तिमी यता आऊ। तल त्यहाँ।
मम्मीले गइँदैन?
किन ढिलो?
तैँले आफै गइदियो।
हुँदैछ सुरु।
Happy birthday to you.
सासै नपुगी हान्नु।
Happy birthday to you.
ए भन्नु न।
ए,
ल, दुई हातले। यहाँ, यहाँ।
सिद्ध्याउनु हो तपाईँहरूले?
फुपूको पालो आयो, फुपूको।
मेरो पालो आयो, पैसा छैन क्या हो?
साले पैसाको बिटा बाकसमा ढुँडी परिरहेछ होइन?
त्यो मिठाई त बाँडेर त हो नि। सबैलाई बाँड्देऊ एक नानु। नानु तिमी त्यहाँ बस।
यहाँ भएको सबैलाई नि।
एकछिन अब त्यहाँ राख एकछिन ल बहिनी।
चक्लेट डे पनि हो आज।
Happy chocolate day.
मलाई चाहिँ
अब बिरालोले भरे चाट्छ अब।
गुलाबी लगाइदिनु है।
Thank you भन्ने।
माथि हेर, माथि उता।
के भन्नु रे?
Thank you भन्नु आउँदैन मलाई।
बाहिर पनि देऊ।
खै तिम्रो झोला यी।
तिमीले खुवाइदेऊ फुपूलाई।
चक्लेट खुवाउनु पर्यो, चक्लेट।
ल एकछिन ल, यो पैसा थाप त पहिला।
अब
भाइलाई पनि खुवाइदेऊ।
अब आँखालाई नि फेरि। हो। सिरियलतिर।
ल आफैलाई पो परेछ बाउजूले आँटेको त यार।
उता, उता, उता। पैसा उता।
बोकेको बोकेको त्यतिकै।
पैसा।
प्लास्टिकमा हाल।
यहाँ, यहाँ, यहाँ। फेरि अब हाल्यो।
यस्तो गरेर।
तुम्बाको पाला आयो, तुम्बाको। तुम्बाले नल्याइदिने हो तुम्बा, लगाइदिउँ न छिटो यहाँ, अनि गइहाल्नु घर। के गर्नु अब, तपाईँ जानुहुन्न होला। ल दाँतै ठोक्यो होला।
औषधि मसँग छ नि त। भयो?
खै कहाँ गयो?
मिठाई त बाँडेको छ नि त।
इको
रुयो औषधि पायो।
ए
भाइ
कसरी यहाँ यस्तो?
यहाँ एकछिन न। यो पैसा यहाँ लौ, पैसा यहाँ लौ, पैसा यहाँ लौ।
भाइ के भन्नु?
पैसा यहाँ लौ,
अघि नै गरेको रहेछ।
पैसा यहाँ लौ।
अब आउँदैछ उसको पालि।
खोकी लागेको थियो, मैले खानु थियो नि।
उही त हो नि, अनि खोकी त लागिरहेको छ नि।
फेरि
मोबाइलमै ध्यान छ। आऊ।
ओ डर छ भाइ।
सक्यो त।
मेरो पनि त।
मेरो फोन ऊ औषधि भइसक्यो।
अब आँखा लाग्यो।
मैले जतिकै हान लिपस्टिक।
यहाँ लाग्यो।
ओइ आइज ल ओइ।
के भन्नु?
ल टिका लगाइदिएको यति भयो कहाँ यो हातमा
झार्नु चाहिँ कति झार्दो रहेछ?
ए चक्लेट खै त अनि खै आमाले बिर्स्यो।
भाइलाई मेरो छोरा पर्दैन।
नखाइ चुलो।
ह्याप्पी बर्थडे। खै ताली पनि पड्काउँदैन त। ताली ताली ताली।
धेरै पढ्नु अनि बुद्धिमानी हुनु अनि त्यहाँदेखि उहाँलाई सेवा गर्नु ल। अनि त्यहाँदेखि
किन हेर्नु हामी हेर्छ त, अरू हेर्छ त हौ।
यहाँ मिठाई खान आउनु, यहाँ मिठाई खान ल, मिठाई खान आउनु यहाँ।
फोन पाएपछि
त्यहाँ बस।
नानुमे सबैभन्दा यो घरकै आगे कागी नानुमे हुन्छ होइन। अब मेरो आशीर्वाद नानुमेलाई, ज्ञानी हुनु ल। मिठाई होइन रहेछ। पैसा लाने कि नलाने? जो मिठाई नखाने, पैसा लाने मान्छेले मिठाई नखाने। एकछिन कता पो राख्नु?
नचाट्ने एकछिन खानु हुँदैन होला बहिनी।
पैसा पो रहेछ।
मम्मी, मम, मामु, मम्मी।
एकलव्य।
फाइनली गाइस बर्थडे खानु थाल्यो होइन भाइ? ओके।
बर्थडे।
बर्थडे खानु थाल्यो।
ए किन हो अनि? उयो चाहिँ भिडियो बनाएको भने?
ए हो। मुखमा हालेर पनि
यो चाहिँ के हो, पानी हो कि स्प्राइट?
पानी नि।
त्यो कोक हो
होइन होला।
खाली कप आएको।
खाऊ न भाइ, हल्ला नगरी।
नै मन
ए।
होइन, म चिसो खान्छु नि त दाइ। नै होइन, अस्ति भएको छैन, चिसो खान्छु बरु म एक ग्लास चिसो खान्छु।
यो पनि चिसै
झन्नै यार यसले यो चिसो हुन्छ त।
छिमेकीसँगै रहेछ भन्ने थाहा भयो नि त। गएर सड्काउने होला होइन।
कोरियन ए उयो फ्लाइटको फेरि
भाइ यस्तो हुँदा झन् बवाल जान्छ नि,
चिसो नि
निस्किहाल्ने हिँडिहाल्ने।
कहाँ
चारको चार होइन,
निस्किहाल्ने हो,
गियर डाउन नै छैन।
आधी घन्टामै जान्छ।
के चाहिँ आज फर्ममा हो कि क्या? कहाँनिर? यहाँ चाहिँ।
होइन।
छिमेकी छिमेकी।
हँ?
के हुन्छ?
रोटी नखाउँ।